सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म श्रम संस्कृति पार्कको एसएनए चौतारामाबाट यो दृश्य देखाइरहेको छु। आज को शनिबार फागुन 9 गते धरान रन, नेपालकै सबैभन्दा ठुलो धरान रन सम्पन्न भइसकेको छ। बिहान म चाहिँ विशेष कारणले गर्दा आउन पाइनँ, तर अत्याधिक मात्रामा चाहिँ धरानमा आन्तरिक पर्यटकहरू हुनुहुन्छ। विभिन्न कारणले गर्दा धरान चलायमान छ। यो कारणले कि धरानमा थुप्रै इभेन्टहरू भइरहेछ। धरान चलायमान हुनुको कारण चाहिँ यो श्रम संस्कृति पार्क भइहाले, अरू विभिन्न छन् यहाँनिर। एउटा पर्यटकीय हिसाबले मठ मन्दिरहरू पनि छन् होइन, धार्मिक हिसाबले धार्मिक पर्यटन पनि बढिरहेछ भने यसरी आन्तरिक पर्यटकहरूको निकै अहिले चहलपहल धरानमा छ। र यो फागुन 21 गतेको आसन्न निर्वाचनको लागि व्यापक अहिले चहलपहल छ। बजार एकदम चलायमान छ। विभिन्न कारणले गर्दाखेरि विभिन्न दलहरूले आफ्ना प्रचार सामग्रीहरू बनाइरहेछन् होइन। थुप्रै टी सर्ट, भेस्ट, टोपी, प्रचार पम्पलेट, स्टिकर, माइकिङ गर्दाखेरि सबैले अहिले काम पाइरहेछन्। गाडीहरू होइन त्यत्तिकै भइरहेछन्। त्यसमध्ये पनि यो नेपाल अधिराज्यभरि भइरहेछ भने धरान चाहिँ अहिले चाहिँ श्रम संस्कृति पार्क र धरान रनको कारणले गर्दाखेरि निकै चर्चित छ। धरान चलायमान छ। यहाँ देख्न सकिन्छ पार्कभरि आज आन्तरिक पर्यटकहरू देख्न सकिन्छ। यहाँ यति धेरै आन्तरिक पर्यटकहरू देखिराख्नु भएको छ। यो पार्कैभरि पर्यटकै पर्यटक देखिराख्नु भएको छ। हिजोको बगर थियो यो, एकजनाको भिजनको कारणले गर्दा यसलाई बजार बगरलाई फुलबारीमा परिणत गरेर नगरको एउटा आयको स्रोत बनेको छ। हरेक वर्ष करोडौँ रुपियाँ अहिले नगरलाई आम्दानी भइरहेछ। र धरानमा यो श्रम संस्कृति पार्क बने पछाडि नेपाल अधिराज्यभरिबाट यहाँ घुम्न आउने आन्तरिक पर्यटकहरूको त्यत्तिकै चहलपहल छ, देख्न सकिन्छ। र धेरै पटक मैले यो चौताराको बारेमा विशेषताहरू बताइसकेको छु। र यो चौतारा जब गर्मी सुरु हुन्छ तब यसको महत्त्व अझ बढ्दै जान्छ। यहाँ देख्न चाहिँ हरेक बेन्चमा होइन यसरी आन्तरिक पर्यटकहरू आएर मजाले बस्नुहुन्छ। यति मजाको हावा चलिरहेछ, र हावा चलिरहेछ है। यता तल्लोपट्टिबाट हावा फुरुरु आइरहेछ भने यहाँ बेन्चमा बसेर आनन्दसँगले मोबाइल हेर्दै अथवा यस्तो ठाउँहरू चाहिँ यसो बुकहरू हेर्दै रिडिङ गर्दै बस्न लायकको ठाउँहरू बनेको छ यो ठाउँ। र यो अघि मैले जोड्दै थिएँ, धरान चलायमान हुनुको कारण चाहिँ यही पर्यटक को कारणले पनि हो। यहाँ हरेक दिन हजारौँ पर्यटक आउनुहुन्छ। शनिबार त यसको त अझ 3-4 गुणै बढी बढ्छ भने चाहिँ यहाँका सवारी चालकहरूले होइन, यहाँका खाजाघरहरूले र यहाँ पार्कमा उठेको शुल्कले त्यो त अन्तर्गत धरानभित्रै आउने धरानका आएको भएको कारणले गर्दा यति चलायमान हुनु छ। र अरू ठाउँमा चाहिँ यो तरिकाको चलायमान छैन। हो, काठमाडौँमा धेरै धेरै ठुल्ठुला अन्तर्राष्ट्रिय त्यस्ता इभेन्टहरू भइरहेका छन् होइन, अरू ठाउँमा पनि हुन्छन्, तर धरानको हकमा चाहिँ यो श्रमदानबाट बनेर नगरलाई हस्तान्तरण गरिएको हुनाले यहाँ राज्यको लगानी न्यून छ। लगानी नै नभएको भन्ने होइन, छ, तर न्यून छ। र यो संरचना चाहिँ यो देखिराख्नु भएको संरचना चाहिँ धरानलाई सबैभन्दा पहिला श्रमदान गरेर हामीले बनाएर दिएको, हस्तान्तरण गरेको र झन्डै झन्डै 8-9 जनाको कन्टिन्यू कामबाट 73 दिनमा सकेर हामीले यो बनाइदिएको कारणले गर्दाखेरि यो पार्क अहिले कति सहज छ होइन। यहाँ आएर आनन्दसँगले बसिरहनु भएको छ पर्यटकहरूलाई। र सबैभन्दा बढी पूर्वाधार भएको पार्क मध्येमा धरानको यो श्रम संस्कृति पार्क पर्छ। अझै ज्येष्ठ नागरिक पार्क बन्दैछ। अझै माथिल्लो ठाउँतिर थुप्रै पार्कहरू बनाउनु छ, अझै त्यसकै एक्सटेन्सनहरू गर्नुपर्ने छ। त्यसो भएको कारणले गर्दाखेरि र धरानलाई चाहिँ हेल्दी सिटी किन दियो भन्दाखेरि तपाईँले हरेक दिन सक्नुहुन्छ यहाँ लाउरेको सहर भनेको अब अझै पनि लाउरे हुनको लागि हजारौँ युवाहरू हरेक दिन कसरत गर्छन् र थोरै हुन्छन् तर धेरैजना चाहिँ स्वस्थ हुन्छन्। किनकि लाउरे हुनको लागि स्वस्थ हुनुपर्छ। त्यसो भएको कारणले हरेक दिन गर्ने व्यायामले गर्दाखेरि आखिरी नगरमै बस्छन् होइन, धरानमा बस्ने हुनाले।
त्यसले धेरै फरक पार्दछ। त्यसकोले गर्दाखेरि अरूलाई पनि स्वस्थ रहनुपर्छ, एउटा माहौल बन्छ। र हरेक वर्ष गरिने नेपालकै सबैभन्दा ठुलो रन धरान 10K run, जो त्यसका संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रो सन्तोष भाइ, धरानमै केही गर्नु हुटुटीले विदेशमा बसेर भए पनि केही गरिरहेछन्। निकै लामो समय भइसक्यो विदेशमा बसेको, तर धरानको माया, नेपालको मायाले कहिले छोडेन र केही गर्नुपर्छ र युकेमा हुने त्यस्ता पार्क रनहरूलाई धरानमा पनि सबैभन्दा पहिला ल्याइएको एउटा अवधारणा हो। र त्यसले पनि धरान स्वास्थ्य हुनुमा, धरानले स्वास्थ्य हेल्दी सिटीको एउटा उपनाम पाउनुमा, त्यो सर्टिफिकेट पाउनुमा यस्ता थुप्रै गतिविधिहरू छन्। सबैभन्दा त पहिले भने यहाँको मान्छेहरूमा कन्सियसनेस छ। अघि नै भने नि लाउरे हुनलाई त्यत्तिकै स्वास्थ्य हुनुपर्छ र लाउरे भइसके पछाडि पनि त्यो कन्सियस हुन्छ नै पक्कै पनि। राम्रो खानुपर्छ, सफा बस्नुपर्छ अथवा एक्सर्साइज गर्नुपर्छ भन्ने त्यो रहि नै रहन्छ। त्यसले गर्दाखेरि अरूलाई पनि गैर लाउरेहरूलाई पनि होइन, त्यो पक्कै पनि त्यो चेतना त हो होइन। राम्रो कुरोहरूको त जसले पनि त्यसलाई कपी गरि नै हाल्छन्। धरानमा चाहिँ त्यो अवस्था छ र त्यसो भएको कारणले गर्दाखेरि धरान अहिले चलायमान पनि छ, स्वास्थ्य पनि छ। अब समृद्धि नै हुनुपर्छ भन्ने मान्यता हो, तर समृद्धि हुनको लागि गफ गरेर भाषण गरेर मात्रै नभएर यसरी श्रमदान होइन, हप्ताको एक दिन चाहिँ श्रमदान गरेर महिनामा 4 दिन राज्यलाई दिएर गरिएका यो उपलब्धिहरू हुन्। यसले तात्विक फरक पार्दछ भन्ने कुरो चाहिँ यहाँ यो देखिएको संरचना र यहाँ भएको भिडहरूले भनि नै सकेको छ, देखिसकेको छ। अब यो चाहिँ 753 पालिकामा यसरी हामीले गर्न सकेदेखि यसले अझ नेपालको हरेक ठाउँमा यसरी साना साना कामहरू चाहिँ सामुदायिक स्तरबाटै गर्न सकिन्छ भन्ने एउटा यसबाट चाहिँ प्रमाणित भइसकेको हुनाले अहिले धेरै ठाउँमा श्रमदानहरू सुरु भइसकेको छ। त्यो जसैले पनि गर्न सक्नुहुन्छ, सम्पन्नकै टिम मात्रै नभएर अरू टिमले पनि होइन, प्रचण्डको टिमले गर्न सक्नुहुन्छ, माधव कुमार नेपालको टिमले गर्न सक्नुहुनेछ, केपी ओलीको टिमले गर्न सक्नुहुनेछ, राजेन्द्र लिङ्गदेनको टिमले गर्न सक्नुहुनेछ होइन, रवि लामिछानेको टिमले गर्न सक्नुहुनेछ। तर अरूले चाहिँ किन गरिराख्नु भएको छैन भन्ने कुरो हो क्या, मुख्य कुरो नि। अनि कामै नगरिकन गफै मात्रै गरेर देश बन्छ त भन्ने क्वेसन्सहरू पनि हो नि त होइन। त्यसो भएको कारणले गर्दाखेरि भाषणलाई भन्दा कामलाई प्रायोरिटी दिनुपर्छ, ताकि सानै काम भए पनि सुरु गरेको हुनाले सम्भावना छ भन्ने कुरो हो। भोलि रवि लामिछानेले यो अवधारणा अवलम्बन गर्यो भने त्यो त रवि लामिछानेकोलाई क्रेडिट जाने हो होइन, उसको टिमलाई क्रेडिट जाने हो। त्यसो भएको कारणले हगेश सम्पनले सुरु गरेको भनेर मात्रै होइन, यहाँ धेरै कुरो छन् है। त्यसो भएको कारणले गर्दाखेरि यसलाई हेर्ने दृष्टिकोण र बुझ्न सक्ने क्षमताहरू चाहिँ विकास हुनुपर्छ भन्ने कुरो हो। यहाँ अहिले देखिराख्नु सानो नानीले यहाँको नाचिरहेछन्। हामीले यो उद्देश्यले नै यहाँ बनाएको, नानीहरू चाहिँ यहाँ इङ्गेज नै हुन् भनेर होइन। यो पार्कमा यस्ता थुप्रै चिजहरू बनिनुपर्छ ताकि सबैले मनोरञ्जन गर्न सकुन्। यो फेसन हलमा यसले फोटो खिच्नेको यहाँ लाइन छ, यहाँनिर यहाँ देखिरहनु भएको छ यो फोटो खिच्नको लागि। अहिले श्रमशक्ति पार्कमा अत्याधिक मात्रामा फोटो खिचिने ठाउँमा यो पनि पर्छ, अहिले फेसन हल पनि पर्छ। यो रक गार्डनको माथि धरान लेखिएको ठाउँ, मितेरी पुल, यो फाउन्टेन, माथि आरा धरान, श्रम चौतारी, गोर्खा चौतारी मध्ये अहिले यो पनि पर्छ अहिले फेसन हल पनि यहाँनिर देखिरहनु छ। यो चाहिँ आदरणीय दर्शक महानुभावहरू, अहिले थुप्रै पर्यटकहरू आउनुहुन्छ श्रमशक्ति पार्कमा, धेरै नै क्युरियस हुनुहुन्छ। तर यहाँनिर यहाँको हिस्ट्री बताउनको लागि त्यति आउनुहुन्न। सबैजनालाई हामी पनि बाहिर बाहिर हुन्छौँ, त्यो भएर धेरै कुरो यहाँ मिसिङ भइरहेको जस्तो पनि लाग्छ।
किनकि यो सबै हिस्ट्री हामीले बताउन पाएदेखि धेरै राम्रो हुने थियो। ती अत्याधिक मात्रामा आउँदा पनि यहाँको धेरै कुरो चाहिँ मिसिङ भइरहेको अनुभव हुन्छ। रोज गार्डनभित्रको यहाँको अहिलेको अवस्था, यो धेरै फोटो खिचेर मध्ये यो पनि हो एउटा फाउन्टेनको पनि, यहाँ पनि धेरै यो फोटोग्राफीको लागि छ। र यहाँनिर रोजहरू अहिले निकै फुलेको छ। अहिले घाम चर्किन थालेपछि रोजहरू अलिकति ओइलाउन थालेको चाहिँ देखिन्छ यहाँनिर। तर निकै मजाले यहाँनिर धेरै फुलेको थियो, अहिले धेरै यसपालि चाहिँ अलिकति कम्ती भएको छ यहाँनिर। यहाँ देखिरहनु भएको छ निकै भिड भएको छ। आज शनिबारको दिन अत्याधिक मात्रामा आन्तरिक पर्यटकको आगमन हुने दिनै हो यो। त्यसमाथि पनि आज धरान रन भएको कारणले गर्दाखेरि यहाँ थुप्रै आन्तरिक पर्यटकको आज भिड देख्न सकिन्छ। यहाँ देखिराख्नु भएको छ मितेरी पुलबाट क्रसिङ गरिराख्नु भएको। यो मितेरी पुल बनाइदिएको कारणले गर्दाखेरि धेरै सहज भएको छ यहाँ पार्कमा क्रसिङ गर्नलाई, वारपार गर्नको लागि। सायदै यो मितेरी पुल नबनाइएको थियो भने निकै गाह्रो हुने थियो वारिपारी गर्नलाई, किनकि यहाँबाट घुमेर तलबाट आउनुपर्ने थियो। र यहाँ देखिराख्नु भएको छ नेपालको राष्ट्रिय झन्डा, नेसनल फ्ल्याग फरफराइरहेछ। यो पुरानो भएर भर्खर मात्रै यो चेन्ज गरेको थियो। यो चाहिँ हाम्रो भाइले, विशाल राईले स्पोन्सर गरेर नयाँ झन्डा फेरिएको थियो। यसले मजाले फरफराइरहेछ। भने अघि मैले भने यो यदि यो मितेरी पुल नबनिएको थियो भने यहाँबाट घुमेर तल गएर यति धेरै तल गएर तल पहेँलो देखेको ओरेन्ज कलरको टिकट घरबाट घुमेर आएर यो फ्लोर ब्रिज हुँदै यसरी आउनु पर्थ्यो यो पार्कमा। र यहाँबाट फेरि पारी जाँदा पनि त्यसरी नै जानुपर्ने अवस्था थियो। तर यो मितेरी पुलले गर्दाखेरि त्यो सहजता भएको छ। त्यसले गर्दा निकै सजिलो पनि छ। दर्शक महानुभावहरू, अहिले संस्कृति पार्कको प्रवेशद्वारमा आइपुगेको छु। यहाँ दृश्य देखिरहनु भएको छ। यहाँ हाम्रो गन्धर्वहरूले खोटाङ बजार, दिक्तेल बजार, खोटाङ जिल्ला दिक्तेल बजार गीत गाएर वृद्धहरूलाई नचाइराखेका छन् यहाँनिर। र एक किसिमको इन्टरटेनमेन्ट गरिरहेछन् हाम्रा गन्धर्व भाइहरूले। धरान पर्यटकीय सहर हो त्यो, र धरानलाई पर्यटनको केन्द्र बनाउनमा निकै कसरत गर्नुपर्नेछ। अझै हामीले थुप्रै चिजहरूको यहाँ इन्डेक्सहरू बढाउनु पर्नेछ। पर्यटकहरू आइराख्नु भएको छ, तर पर्यटकहरूलाई अझै इङ्गेज गराउनको लागि हामीले थुप्रै त्यस्ता कामहरू हामीले गर्नुपर्ने छ यहाँनिर। त्यो अझै बाँकी छन्, हुँदैछ। संस्कृति पार्क भएपछि पर्यटकहरू आइरहेछन्। अझै यसलाई यहाँको लम्बाइ बसाइहरू अझै हामीले लम्बाउनु पर्ने अवस्था छ। जति धेरै हामीले पर्यटकहरूलाई यहाँ इङ्गेज गर्न सकियो त्यति नै हाम्रो धरानको लागि चाहिँ एउटा आयको स्रोत बन्नेछ। त्यसो भएको कारणले गर्दाखेरि त्यसको लागि धेरै कामहरू गर्नु छ। चौतारी र यहाँ फुलेका फुलहरू, यी फुलहरूले धरान आउने हरेक पर्यटकलाई welcome गरिरहेछन्। यहाँ धरान आउनको लागि प्रेरित गरिरहेछ, यी फुलहरूले आकर्षण गरिरहेछन्। र यसलाई चुस्त दुरुस्त राख्नको लागि त्यति नै मेहनतको मर्मत सम्भारको आवश्यक छ। हामीले संरचना बनायौँ तर मर्मत सम्भारमा ध्यान दिएन भने पक्कै पनि यी संरचनाहरू लामो समयसम्म चुस्त दुरुस्त हुन सक्दैन। र खण्डहर यदि भयो भने पर्यटकहरूको रोजाइमा नपर्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि बनाउनुभन्दा पनि यसलाई जोगाउनु ठुलो कुरो हो। त्यसैले सबैजना यसबारेमा सजग बनौँ। र याक्थुम पार्टी अहिले चाहिँ अलिकति सफा रहेछ यहाँ चाहिँ।
श्रम चौतारीमा देख्न सक्नुहुन्छ यहाँको पर्यटकहरू, आन्तरिक पर्यटकको चहल पहल आज। यसरी मर्मत सुमार रेखदेखै कुरो गर्दाखेरि यो अस्ति मैले पानी लगाएको थिएँ, त्यहाँदेखि यो सायदै लाग्दैन रहेछ, सबै दुबहरू मरिसकेको अवस्था छ यहाँनिर। पराल भइसकेको अवस्था छ। यता त झन् साह्रो यी परालै भइसकेछ। अब यहाँ यो दुबो लगाएको र नलागेको के मतलबै भएन। यसरी चाहिँ हामीले हेरेनौँ भने चाहिँ यो चाहिँ यहाँ कर्मचारीको काम हो यहाँ पानी लाउन चाहिँ। अब यो दाता आएर हरेक दिन यहाँ गर्ने कुरो त आउँदैन। यो यहाँ अलिकति लापरवाही भइरहेको देखिन्छ यहाँनिर। यो चिजहरू सुधारिनुपर्ने देखिँदैछ यहाँनिर। ल, यो श्रम चौतारीभित्रको यहाँ आन्तरिक पर्यटकको भिड देख्न सकिन्छ यहाँनिर। अनि यसकै नजिकमा रहेको यो याक्थुम पार्टी यो दाताले बनाइदिनु भएको छ, तर यहाँ भएको संरचनामा अलिकति मर्मतहरू रेखदेखहरूको कमी भएको कारणले गर्दाखेरि यो खण्डहर हुने अवस्था देखिएको छ यहाँनिर। त्यहाँ दर्शक महानुभावहरू, अहिले म श्रम संस्कृति पार्क गोर्खा चौतारी एरियामा छु। गोर्खा चौतारीको यो मुख्य प्रवेशद्वार अगाडिको यो एरिया यहाँ देखिराख्नु भएको छ। आज अत्याधिक मात्रामा आन्तरिक पर्यटकको यहाँ आगमन भएको थियो। अहिले साँझ परिसकेको छ। म चाहिँ पानी लाउन थालेँ त्यहाँ याक्थुम पार्टीमा र अलिकति इङ्गेज भएँ त्यहाँ। त्यसो भएर यताको सबैको दृश्यहरू कैद गर्न सकिनँ। यहाँ देखिराख्नु भएको छ यो आरा धरान एरिया। यो आरा धरान एरिया चाहिँ सबैभन्दा पहिला बनिएको पार्क मध्ये यो हो एउटा। र यसको कम्पाउन्ड चाहिँ दाताहरूबाट भने यसको मुख्य संरचना देखिरहेको त्यहाँ आरा काटिरहेको आरावाल दाईहरू, त्यो चाहिँ बजेटबाट हो भने अरू सबै यो दाताहरूको आर्थिक सहयोगबाट बनेको भने यो गोर्खा स्ट्रिट गोर्खा चौतारी टिमबाट बनेको तिनवटा Gorkha, uniting all the Gorkhas भनेर उहाँहरूले उहाँको नारा, मुख्य नारा नै त्यो छ। यसरी तिनवटा लाहुरेहरूको यो योगदान, पसिना, युनाइटिङ अल the Gorkhas. यति धेरै पूर्वाधारहरू छन् यहाँ देखिरहनु भएको छ। वरिपरि बेन्च छ बस्नको लागि। यहाँभित्रको भिसीहरू, 13जना भिसीहरूको फोटोसहितको हिस्ट्रीहरू कार्भिङ गरिएको छ। अनि यता माथिल्लोपट्टि देखिएको एउटा पिलरमा सिङ्गापुर पुलिस, यता ब्रिटिस गोर्खा, अनि यता चाहिँ इन्डियन आर्मीको स्तम्भ राखिएको छ यहाँनिर। र यो बगरलाई पार्कमा परिणत गर्नको लागि अथक मेहनत गर्नुहुने सम्पूर्ण दाता श्रमदाताहरूप्रति धेरै धेरै धन्यवाद छ। धरानमा एउटा सुन्दर संरचना निर्माण गरेर दिनुभएको छ लाहुरे समुदायबाट। यो संरचना हेर्न हरेक दिन हजारौँ आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकहरू पनि आंशिक रूपमा आउने गर्दछन्। त्यसले गर्दा नगरलाई एउटा राम्रो स्रोत बनेको छ। साथै उहाँहरूको एउटा हिस्ट्री पनि यहाँ ओपन हिस्ट्री छ यहाँनिर, ओपन रूपमा राखिएको छ। यो ओपन म्युजियमको रूपमा यसलाई लिन सकिन्छ। यहाँ धेरै कुराहरू चाहिँ लाहुरेहरूको बारेमा कार्भिङ गरेर राखिएको छ यहाँनिर। र यो माथि लाबुङ भ्यू पोइन्ट देख्न सक्नुहुन्छ। र यहाँ खुकुरी, यो चाहिँ प्योर मेटलबाट बनेको खुकुरी। र यो माथिको सिमलको रुख यहाँ देख्न सकिन्छ, अहिले मजाले फुलिरहेछ। यो सिमलको रुखलाई यहाँ देख्न सक्नुहुन्छ।
कन्ट्रोल गरिएको छ। यहाँ माथि तारले तानेर त्यसलाई चाहिँ यता न भित्तातिर ढल्काइएको छ अहिले, यता क्षति नपुगोस् भनेर। मजाले फुलेको पनि छ यो अहिले। चराहरू धेरै यहाँनिर आएर फुलको रस खानामा झुम्मिन्छन् भने पर्यटकहरू पनि यस्ता दृश्य देखेर निकै आनन्दित भएको महसुस हुन्छ यहाँनिर। आदरणीय दर्शक महानुभावहरू, अहिले देखिराख्नु भएको छ गोर्खा चौतारीको प्रवेशद्वारको यो भिडभाड। यहाँ हरेक दिन हजारौँ पर्यटक आएर यहाँ रमाउनुहुन्छ। यो क्रम दैनिक रूपमा हुन्छ। यहाँबाट हेरिराख्नु भएको छ। कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि हार्दिक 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 अनुरोध गर्दछु। साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको मेरो संस्कृति पार्क अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजका लागि यति नै। बाई बाई, फेरि भेटौँला।